नमस्कार, तपाईहरुका बीचमा छु म अमृत पाण्डे। अहिले म बुटवलको बाल मन्दिरमा रहेको छु। नेपाल इन्जिनियरिङ एसोसिएसनको निर्वाचन चलिरहेको छ यहाँ र नेपाल ईन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा तीनवटा प्यानलहरूका बीचमा प्रतिस्पर्धा भइरहेको छ। करिब 775 हाराहारीमा मत खस्ने सम्भावना रहेको हामीले जानकारी प्राप्त गरेका छौँ र निर्वाचनमा दलीय आधारमा इन्जिनियरहरू विभाजित देखिएको हामीले यहाँ देख्यौँ। रातो र निलो टोपी लगाएर यहाँ प्रचार प्रसार गरिरहेको हामीले देखिरहेका छौँ। यस सन्दर्भमा केही मतदाताको हामी प्रतिक्रिया लिने प्रयास गरेका छौँ।
तपाईँको एकदम उत्साहजनक उपस्थिति छ। साथीहरू सबै चुनावमा आफ्ना साथीहरूलाई, उम्मेदवारहरूलाई जिताउनु भनेर आउनुभएको छ र यहाँ विभिन्न यो तपाईँको प्यानलहरू छन्। यो तपाईँले टोपी देख्न सक्नुहुन्छ, निलो टोपी, रातो टोपी लगाएर साथीहरू चाहिँ आउनुभएको छ चुनावमा आफ्नो उम्मेदवारहरूको समर्थन गर्न, उहाँहरूलाई जिताउनु भनेर आउनुभएको छ।
यो इन्जिनियरहरू पनि यो टोपीमा विभाजित हुनु राम्रो हो र?
वास्तवमा भन्नुपर्दा इन्जिनियर जस्तो एउटा व्यावसायिक यो प्रोफेसनल मान्छेहरू यो टोपीमा विभाजित नभएर उनीहरूलाई व्यावसायिक रूपमा चाहिँ के गर्दा कतिको को मान्छेले व्यावसायिक रूपमा राम्रो काम गरिरहेको छ उसलाई समर्थन गर्नु, उसलाई चाहिँ माथि लैजानको लागि पहल गर्नुपर्ने, समर्थन गर्नुपर्ने जरुरी देखिन्छ। टोपीमा विभाजित हुनु भनेको यो इन्जिनियरहरू देशको चाहिँ यदि हामी विकास चाहन्छौँ भने टोपीमा विभाजित इन्जिनियरहरू चाहिँ हुनु हुँदैन, किनकि विकासका अभियन्ताहरू हुन् इन्जिनियर भनेका।
अनि यो टोपीमा विभाजित नहुनेहरूको सङ्ख्या कतिको छ यहाँ?
टोपीमा विभाजित नहुनेहरूको सङ्ख्या करिब करिब 40% छ।
भनेपछि निर्णायक भोट उनीहरूकै हुन्छ।
निर्णायक भोट हुन्छ उहाँहरूको।
एउटा नेतृत्व छनौटको लागि चुनाव हो। सबैको हक अधिकारलाई एउटा इन्जिनियरहरूको व्यावसायिक पेसागत सुरक्षा मर्यादित गराउनु, व्यवस्थापन गर्नु, पक्कै पनि जो आए पनि त्यसमा सबल र सक्षम भएर काम गर्नुहुनेछ भन्ने हामी आशा राखिरहेका छौँ।
अनि यो इन्जिनियरहरू पनि यो राजनीतिक रूपमा विभाजित देखियो यहाँ आउँदाखेरि, यो राम्रो हो र?
राजनीतिक भन्दा पनि अब केही न केही त्यो हुन्छ, तर चाहिँ दुईवटा सङ्गठनिक रूपमा देखिएका छन् र पक्कै पनि त्यसबाट एउटा सबल सक्षम नेतृत्वको आशा छान्ने भनेको अन्य इन्जिनियरहरूले हो र आफ्नो ठाउँमा गुटबन्दी भए पनि अरू व्यक्ति हाम्रो जुन साथीहरू सहकर्मीहरू छन् उहाँहरूले छान्नुहुनेछ।
धन्यवाद।